सुरुमा चाहिँ हजुरहरूले डाउनलोड गर्नुपर्छ है ग्रिन एनिमेसन लोगो भनेर युट्युबमा सर्च गर्नुभयो भने देखाउँछ हैन। यसरी ग्रिन एनिमेसन लोगोहरू टक्क यसरी हेर्नु, यस्तो सबै देखाउँछ। यसलाई डाउनलोड गर्नुपर्छ। मैले चाहिँ डाउनलोड गरिसकेको छु हैन, मेरो ग्यालेरीमा अलरेडी सेभ गरेर राखेको छु मैले। यता हेर्नु, ग्रिन एनिमेसन लोगो भनेर यसरी टक्क हजुरले सेभ गर्नुपर्छ पहिले। हेर्नु है त, ल हेर्नु, यस्तो हजुरले पहिला यसो गर्नुपर्छ, सबै डाउनलोड गरेर राख्नुपर्छ। यहाँ थुप्रै छ मसँग हैन। यहाँ हेर्नु, अर्को यो फेसबुकको, यो चाहिँ हैन, यो फेसबुकको भइहाल्यो। अनि यहाँ छ अझै एउटा युट्युबको सब्सक्राइब। यसरी ग्रिन एनिमेसन लोगो भनेर हजुरहरूले green animation you subscribe button, green animation Facebook logo भनेर सब डाउनलोड गरिसकेपछि सबभन्दा पहिला हजुरहरूले टक्क आफ्नो भिडियोमा फेसबुकको र सब्सक्राइब बटन, फेसबुकको लोगोहरू एड गर्नको लागि हजुरको भिडियोमा यसरी टक्क भिडियो एड गरिसकेपछि हैन, हजुरले कुनै एउटा भिडियो एड गरिसकेपछि, त्यो भिडियो एड गरिसकेपछि टक्क हजुरहरूले डाउनलोड गर्नुपर्छ लेयर, मतलब ग्रिन लोगो डाउनलोड गर्नुपर्छ। Green subscribe button green logo भनेर डाउनलोड गर्नुपर्छ हैन। युट्युबमा गएर हेर्नु, यस्तो आउँछ, म हजुरलाई देखाइदिन्छु है। यो इन्स्टाग्रामको भइहाल्यो हैन, यो सब्सक्राइबको भइहाल्यो हैन। यस्तो ग्रिनवाला हजुरले डाउनलोड गर्नुपर्छ। कतिको डाउनलोड गर्ने भने 360p मा डाउनलोड गर्नुपर्छ, साइज 360p साइजको डाउनलोड गर्नुपर्छ। अनि त्यो डाउनलोड गरेर आफ्नो मोबाइलमा राखिसकेपछि एड कसरी गर्ने भनेपछि अब भिडियोमा हजुरलाई कहाँ थियौँ हजुरहरूले भन्नुभएको छ त हैन, सब्सक्राइब गर्नु, मेरो फेसबुक आइडी यो कहाँ भन्नुभएको छ त, त्यहाँ थियौँ गएर टक्क यसरी टक्क लेयरमा जाने अनि मिडियामा गएर त्यो फोल्डरमा जाने। अब फोल्डर कहाँ थियौँ छ त हजुरको त्यो हैन, ग्रिन स्क्रिन एनिमेसन ग्रिन लोगोहरू कहाँ छ त्यहाँ गएर यसरी टक्कलाई एड गरिदिने। यसरी यहाँ आउँछ हैन। अनि यस्तो हुन्छ, हेर्नु यस्तो हुन्छ हैन। अब यसलाई यहाँ क्रोमा कीमा जाने, यो क्रोमा कीमा बुझ्नुभयो नि त, यो क्रोमा कीमा जाने, क्रोमा कीमा गएर अनि इनेबल गरिदिने यसलाई। यसरी इनेबल गरिदिइसकेपछि यस्तो हुन्छ, ल हेर्नु हैन। अनि यहाँ चाहिँ त्यस्तो घटाउनु मिल्ने बढाउनु मिल्ने हैन। यसलाई चाहिँ ठ्याक्कै यति राख्नुभयो भने ठिक हुन्छ हजुरले, हेर्नु यसरी यतिसम्म राख्यो भने ठिक हुन्छ। अनि अब हेर्नु है त हजुरको यस्तो हुन्छ हैन। अब यसलाई कहाँ थिम राख्ने हो त, यसरी यहाँ थिम छोएर हैन। अब यसलाई कहाँ थिम राख्ने भने यस्तो टक्क यहाँ थिम यसरी मिलाएर राखिदिने हुन्छ। ल हेर्नु है त। अनि यसको यहाँ थिम यो ग्रिन एनिमेसनमा साउन्ड हुन्छ, त्यसलाई बन्द पनि गर्न मिल्छ। यो साउन्डलाई यसरी यसलाई यसरी म्युट गरिदिन नि मिल्छ है त। अब यो एड गरिसकेँ हैन मैले। अनि यहाँ थिम यसो ठक्क यो यहाँ आउने बेलामा हजुरले यहाँ टेक्स्ट हालिदिने हो इन्स्टाग्राममा। अब मेरो टेक्स्ट एलजिएम भनौँ समूह हालेँ हैन त, समूह यस्तै हालिसकेपछि ओके गरेर अब यसलाई ठ्याक्कै यहाँ थिम लाने हो हैन। यसको पनि हल्का साइज ठुलो गराउनु मिल्छ यसरी हेर्नु, यसरी हैन। अनि हजुरको यो टेक्स्टलाई यसरी टक्क यहाँ थिम यसरी हाल्न मिल्छ। अब यसको इन एनिमेसन छ हैन, इन एनिमेसनमा कस्तो देखाउने त, कताबाट सरर आएको देखाउने हो यसरी। यस्तो गराएँ त मैले यसलाई, हेरौँ है त के कस्तो भएछ। ल हेर्नु नि त, यति गरेपछि यसको यहाँ तिमी टक्क बराबर मिलाएर राखिदिनुपर्छ यसलाई। अनि अब ठ्याक्क यसरी नै सब्सक्राइबको बटन पनि यसरी नै एड गर्ने हो। टक्क हजुरले डाउनलोड गर्नुपर्छ पहिले ग्रिन स्क्रिन सब्सक्राइब बटन भनेर हैन। अनि यसरी सब्सक्राइब बटनलाई यसरी एड गरिदिने हैन। अनि यसलाई पनि सेटिङमा गएर यसको यहाँ थिम क्रोमा कीमा जाने, क्रोमा कीमा यसलाई इनेबल गरिदिने। ल हेर्नु नि त। अनि यसको पनि यहाँ साउन्ड हुन्छ, साउन्डलाई म्युट गर्न पनि मिल्छ हैन। ल हेर्नु, यसको साइज यसरी बढाउन मिल्छ, घटाउन मिल्छ हैन।
जता राखे पनि भयो यसलाई हैन। यसरी त्यही हो। कस्तो लाग्यो आजको भिडियो? प्लिज मन पर्यो भने लाइक गर्नु अनि सब्सक्राइब गर्नु मेरो युट्युब च्यानललाई यस्तै काइनमास्टरको टिप्स एन्ड ट्रिक्स ट्युटोरियलहरू हेर्नको लागि।
जोडेर कमाउनु।